नमस्ते, सुन्दै हुनुहुन्छ बिग एफएम 101.2 मेगाहर्ज र साथसाथमा यति बेला हामीलाई अनलाइन मार्फत सुनिराख्नु भएको छ प्रत्यक्ष रूपमा www.fmbig.com लगन गरेर र साथसाथमा bigkhabar.com लगन गरेर सुनिराख्नु भएको छ। र आजिजा अर्थात् आउनुहोस् जित्नुहोस् जानुहोस्को यो आजको अर्को नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। र तपाईँले हरेक आइतबार, सोमबार र मङ्गलबार साँझ 7 बजेपछि आजिजा सुन्न सक्नुहुनेछ। र आजको यस कार्यक्रममा पनि तपाईँसँग छु म शङ्कर। र आजको यस कार्यक्रममा चाहिँ मसँग एउटा स्पेसल कुरा पनि छ र साथसाथमा यति बेला हामीलाई फेसबुकमा हेरिराख्नु भएको साथीहरू सबैलाई हाई। र तपाईँ यदि हामीलाई रेडियोमा सुन्दै हुनुहुन्छ भने चाहिँ बिग एफएम पोखरामा गएर तपाईँले त्यहाँनिर हामीलाई हेर्न सक्नुहुन्छ प्रत्यक्ष लाइभ। आजको लागि एउटा प्रश्न सोध्छु र त्योभन्दा अगाडि आज मसँग एकजना गेस्ट भन्दा पनि सहकर्मी साथी पहिलाको है, हामी धेरै पछि भेट्यौँ, उहाँसँग केही दुई चारवटा कुरा पनि रहन्छ। तपाईँले उहाँको सायद त्यो भोइस बिर्सिनु भएको छैन होला र हामीलाई फेसबुकमा हेर्ने साथीहरूले त थाहा पाइहाल्नु भयो होला को आज भनेर। आज मेरो साथमा सफलजी अरे होइन?
हेलो, नमस्ते सबैजनालाई है। यतिखेर बिग एफएममा सफल, तपाईँहरूको सफल शङ्कर दाईसँग म चाहिँ अफ एयरमा चाहिँ दाई भन्छु होइन,
होइन, अनियरमा चाहिँ ठिक छ, आज दाइ नभन्दा पनि फरक पर्दैन।
दाई नभन्दा नै ठिक होला है। अनि आजिजा है, आफ्नै प्रोग्राम आज चाहिँ एकदमै खुसी लागिरहेछ। र आजको प्रश्न चाहिँ के छ शङ्कर?
आज धेरै पछि हामी भेट भयो र साथसाथमा केही दुःख सुखको कुरा गरौँ यहाँहरूसँग भनेर चाहिँ हामी आइरहेछौँ। यति बेला हामीलाई हेरिराख्नु भएको छ, कतिजना पुग्यो हाम्रो सुशील? ओके, ल धेरै खुसी लाग्यो। आजको लागि प्रश्न छ र जसले हामीले हेरिराख्नु भएको छ उहाँहरूले कमेन्ट गर्नु होला है। आजको लागि प्रश्न सफल के छ?
तिलिचो तालको उचाइ कति छ?
तिलिचो तालको उचाइ कति छ? यो समुद्री सतह कति छ? अप्सन एमा 4919 मिटर र अप्सन बीमा 4999 मिटर। आज पनि एकजना साथीले प्राप्त गर्नुहुन्छ रु 500 क्यास प्राइस, हाताहाती पैसा भन्छ नि।
वा, रु 500 क्यास प्राइस है। र
हामीलाई कल गर्न सक्नुहुन्छ 535 065को लाइनमा। यहाँको कलको प्रतीक्षा र हामी छौँ र कल गर्नुको लागि नम्बर हो र जसलाई यसको एन्सर थाहा छ, सही एन्सर यदि दिनुभयो भने तपाईँले प्राप्त गर्नुहुन्छ रु क्यास प्राइस।
एकदम ठिक छ। तिमी के गर्थ्यौ तिमीले 500 जित्यो भने चाहिँ?
ए, मैले 500 जितेँ भने के गर्थेँ भन्ने कुरा, जस्तो आवश्यकता खास के छ त्यही कुरामा गरिन्छ होला मेबी, होइन?
म चाहिँ के गरेँ थाहा छ? 2 प्लेट मोमो
दुई प्लेट मोमो अनि
के आउँछ अरू 500मा चाहिँ?
त्यति होला। आजकल त महँगीले है, बरु यो 500 रुपियाँ पायो भने चाहिँ प्याज किन्थेँ जस्तो लाग्छ मलाई त,
त्यो है, प्याज आउँछ 500मा?
किनकि यो महँगो छ नि त आजकल प्याज, त्यही भएर कि। आजकल थाहा छ प्याज कति रुपियाँ केजी छ?
कति छ?
माथि उकालो लागिरहेको छ, कति छ भन्नु मलाई पनि थाहा भएन।
त्यो कोही कलर हुनुहुन्छ जस्तो लाग्यो।
ओके, फोन गर्न सक्नुहुन्छ 535 065 यहाँको लागि खुल्ला रहेको छ। बिग एफएम 101.2 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ। आजको लागि प्रश्न हो, तिलिचो तालको उचाइ कति छ? ए 4919 मिटर, अप्सन बीमा 4999 मिटर। तपाईँलाई कुन सही जस्तो लाग्छ कल गर्नु होला। सबैलाई थाहा छ होला यसको एन्सर।
कन्फ्युज नहुनुहोस् है, 9 19 र 99 एउटै एउटै जस्तो सुन्छ है।
उस्तै उस्तै छ है।
म चाहिँ एकदमै कन्फ्युज हुन्छु यस्तो कुराहरूमा चाहिँ। तपाईँ चाहिँ कन्फ्युज नहुनुहोस्। रु 5को लागि चाहिँ तपाईँले कल गर्नुपर्ने हुन्छ। कल गर्नुको लागि नम्बर
535 065 535065। हेलो, नमस्कार हजुर,
नमस्कार,
को बोल्नुभयो हजुर?
म फुलबारी 11बाट देवबहादुर मगर।
के भन्नुभयो?
फुलबारीबाट देवबहादुर मगर।
ए, फुलबारीबाट देव बहादुर मगरजी हुनुहुन्छ। देवजी, हामीलाई सुरुबाट सुन्दै हुनुहुन्छ?
हजुर, सुनिरहेको छु।
ओके, ल अनि के गर्दै हुनुहुन्छ यहाँले, के गर्नुहुन्छ?
म मेरो घर त ओखलढुङ्गा हो, यहाँ कामको सिलसिलामा खाना खाएर सुतिबसेको।
ए, तपाईँ घर आएर यतिकै सुतेर बस्नु भएको छ।
हजुर।
अरू बेला के गर्नुहुन्छ?
अनि
अनि बिग एफएम कतिको सुन्नुहुन्छ यहाँले?
म भर्खरै आएको, जस्तै 8-9 दिन भयो, सुन्दैछु सुरुदेखि।
ए ल, भर्खर आउनु भएको 8-9 दिन भयो है। ल देवजी, आजको लागि प्रश्नको एन्सर के भन्नुहुन्छ यहाँले?
म बी भन्छु।
अप्सन बी 4999।
हजुर। हजुर।
ल thank you, सुन्दै गर्नु होला है। हस्, धेरै धन्यवाद छ। यति बेला हामीसँग देव बहादुर मगरजीले कल गर्नुभएको थियो। सफल।
र उहाँको एन्सर चाहिँ अप्सन बी भन्नुभएको छ है। र अर्को साथी लाइनमा हुनुहुन्छ जस्तो छ।
नमस्कार हजुर, को बोल्नुभयो?
नमस्ते।
हजुर, को बोल्नुभयो?
म राजेश खड्का।
राजेश कहाँबाट हो?
पर्स्याङबाट।
ल खड्काजी, बिग एफएम हामीले सुरुबाट सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
आजको लागि प्रश्न हामीले सोधेका छौँ।
र प्रश्न चाहिँ रहेको छ, तिलिचो तालको उचाइ कति छ? र यसका अप्सनहरू रहेका छन्।
4007।
4919 र 4999।
4999।
4999 अप्सन बी।
हजुर।
र सुन्दै गर्नु होला है। हस्, thank you, धेरै धन्यवाद छ।
अप्सन बी है।
अप्सन बी रोज्नु भएको छ उहाँले पनि। र फेसबुकमा हेर्ने साथीहरूले मलाई कमेन्ट गर्नु होला त्यहाँनिर चाहिँ।
हामी कमेन्ट एकछिनमा चेक गर्छौँ है।
म तपाईँको कमेन्ट पनि लिन्छु त्यहाँनिर है।
र अर्को साथी हुनुहुन्छ लाइनमा।
हेलो, नमस्कार हजुर,
नमस्कार सर।
को बोल्नुभयो?
हिमलाल सुवेदी, मटिखानबाट सर।
हिमलाल सुवेदी बट्टीखानबाट। के छ हिमलालजी खबर?
ठिक छ सर, आफ्नो सुनाउनुहोस्।
मेरो पनि सब ठिकठाक। के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले बस्दै हजुरहरूलाई सुन्दै गरेको सर।
ए, अनि हामीलाई हेर्न पनि सक्नुहुन्छ आज मजाले है, फेसबुक यदि चलाउनुहुन्छ भने चाहिँ। चलाउनुहुन्छ?
चलाउन सर जान्दिनँ।
ए, चलाउनु हुँदैन है।
हजुर सर।
सफल, आजको लागि प्रश्न के छ?
तिलिचो तालको
तिलिचो तालको उचाइ कति छ?
कति भन्नुहुन्छ यहाँले?
4919, अप्सन ए भन्न चाहन्छु सर।
तपाईँले चाहिँ अप्सन ए भन्न चाहनुहुन्छ?
हजुर सर।
ओके, हस्, thank you, सुन्दै गर्नु होला है। हस्, धेरै धन्यवाद छ, यति बेला हामीसँग हुनुहुन्थ्यो।
हिमलाल सुवेदी हुनुहुन्थ्यो है।
आहा,
र अर्को साथी हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हेलो, नमस्कार हजुर, को बोल्नुभयो?
हजुर, म विशाल बिउटोबाट।
विशालजी हुनुहुन्छ। आज सफललाई चिन्ने मान्छेहरू कोही हुनुहुन्छ हुनुहुन्छ थाहा हुन्छ है।
हजुर, नमस्ते।
पहिला पहिलाको साथीहरू
भर्खरै म लाइभ हेरिरहेको थिएँ।
अहिले हेरिराख्नु भएको छ?
हजुर, लाइभ पनि हेरिरहेको थिएँ, अहिले चाहिँ साथीलाई त बोलाइरहेको हजुर, हजुर चाहिँ मैले फर्स्ट टाइम देखेको आज।
हेर्दै हुनुहुन्छ, मलाई चिन्नुहुन्छ
फर्स्ट टाइम देख्नु भएको आज?
है?
हजुर।
आजको दिनमा मैले पनि फर्स्ट टाइम देखेको है उसलाई। के भन्नुभयो विशाल, के भन्नुभयो?
विशाल रिमाल हिजो पनि फोन गरिरहेको थिएँ त।
ए अँ, विशाल रिमालजी होइन?
हजुर।
ल, अनि तपाईँले पहिला पहिला बिग एफएम सुन्नुहुन्थ्यो पहिला पहिला?
पहिला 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 सुन्थेँ होइन, पहिला स्याङ्जामा हुँदाखेरि।
धेरै पहिला होइन है, 4 वर्ष अगाडि।
हजुर,
तर त्यस्तो अलि रियली नै सुन्थेँ कि।
सुन्नुहुन्थ्यो?
तर रियली अलिकति राम्रोसँग सुनिन्थेन।
ए हे हजुर।
त्यसो कहिले काहीँ मात्रै सुन्थेँ। अनि अशोक दाई पनि हुनुहुन्छ नि होइन त्यही? अशोक दाईलाई म चिन्छु।
ओके, ल विशालजी, आजको एन्सर के भन्नुहुन्छ हौ?
अप्सन ए, अप्सन बी रङ हो।
अप्सन ए भन्न चाहनुहुन्छ?
हजुर, 4919।
रङ राइट भन्दा पनि तपाईँको राइट के हो त्यो मात्रै भनिदिनु होला।
हस्, हुन्छ हुन्छ।
Thank you, सुन्दै गर्नु होला, धेरै धन्यवाद छ। यति बेला हामीसँग कल रिमालजी हुनुहुन्थ्यो। तपाईँ कल गर्न सक्नुहुन्छ, 535 065मा कल गर्नु होला। हेलो, नमस्कार हजुर।
नमस्कार।
हेलो, नमस्कार हजुर।
ल हजुर, को बोल्नुभयो?
म रुकमणी ढुङ्गाना।
रुकमणी ढुङ्गाना।
हजुर।
कहाँबाट हो तपाईँ?
नदीपुरबाट।
नदीपुरबाट।
हजुर।
नदीपुर कहाँनिर हो?
नदीपुर यो त्यो ड्राइभिङ इन्स्टिट्युटभन्दा अलिकति यता भैरव।
भनेको त भैरवटोल जाने बाटोतिर होइन, त्यो त्यार्सो बाटोतिर हो।
हजुर।
ल, अहिले के गर्दै हुनुहुन्छ रुकमणीजी?
यतिकै बस।
आजको एन्सर के भन्नुहुन्छ?
अप्सन के के?
अप्सन के के छ सफल?
हजुर।
अप्सन ए 4919 मिटर र 4999 मिटर है। कुन चाहिँ अप्सन भन्नुहुन्छ?
4999 भन्छु म।
99 option be.
Option B.
हजुर।
सुन्दै गर्नु होला है। यति बेला हामीसँग हुनुहुन्थ्यो रुकमणी ढुङ्गानाले कल गर्नुभएको थियो, हामीलाई बाट कल गर्नुभएको थियो। अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हेलो, नमस्कार हजुर, को बोल्नुभयो?
हजुर नमस्कार।
को बोल्नुभयो हजुर?
म फुलबारीबाटै शिव मगर।
यो फुलबारीबाट शिव मगरजी हुनुहुन्छ।
शिव मगर।
के गर्नुहुन्छ शिवजी?
म पनि देवबहादुरको भाइ हो।
ए, वेदबहादुरको भाइ हो तपाईँ। अघि कल गर्नुभएको देवबहादुर कि वेदबहादुर?
देवबहादुरको भाइ हो।
हजुर।
शिवजी, आजको एन्सर के भन्नुहुन्छ?
म चाहिँ अप्सन ए भन्छु सर।
Option A.
हजुर।
Thank you, सुन्दै गर्नु होला है।
अप्सन ए है। दाइले बाजी मार्ने कि भाइले है त?
ओके, हस्, धेरै धन्यवाद छ। शिव मगरजीले कल गर्नुभएको थियो हामीलाई फुलबारीबाट। तपाईँ पनि कल गर्न सक्नुहुन्छ, 535 065 यहाँको लागि खुल्ला छ। अर्को साथी हुनुहुन्छ लाइनमा। हेलो, नमस्कार हजुर, को बोल्नुभयो हजुर?
हेलो, सविता पोखरेल,
सविता पोखरेलजी कहाँबाट?
डाँडाबाट।
छिने डाँडाबाट। अनि सविताले के गर्नुहुन्छ?
हजुर, म लाइक बिबिए पढ्दैछु।
बिबिए पढ्दै हुनुहुन्छ। कतिको जाडो भइरहेछ आज?
हजुर, ठिकै ठिकै छ।
ल सविताजी, आजको एन्सर के भन्नुहुन्छ?
अप्सन भनौँ कि नम्बर भनौँ?
तपाईँलाई अप्सन भन्दा पनि हुन्छ, तपाईँलाई नम्बर भन्दा पनि हुन्छ। अप्सन एमा 4919, अप्सन बीमा 4919 छ।
79।
Option A.
Thank you, option A भन्नुहुन्छ यहाँले पनि। हस्, धेरै धन्यवाद छ। र आजको लागि चाहिँ हामी थोरै फेसबुकमा हेरिराख्नु भएको साथीहरू, त्यहाँहरू सबैलाई स्वागत छ। कमेन्ट लिइहालौँ है। भानु ढकालजीले भन्नुभएको छ,
हेलो भन्नुभएको छ, हे भन्नुभएको छ। अनि दिल्ली बुढाथोकीले कतारबाट हेरिरहेको छु सर भन्दै हुनुहुन्छ। ल thank you very much है। विशाल रिमाल हुनुहुन्छ, अघि कल गर्नुभएको थियो जस्तो लाग्यो, म नि हेरिरहेको छु है भन्दै हुनुहुन्छ।
म नि हेरिरहेको छु दाइ भन्नुभएको छ।
र दीपक चलाउने हाई भन्नुभएको छ है।
हाई भन्नुभएको छ दिपकजी, हाई।
अनि अर्को को हुनुहुन्छ फ्रम
के फ्रम अछामबाट हुनुहुनेछ दिपक है,
अन्जु दाहालले चाहिँ आफ्नो एन्सर 4019 भन्नुभएको छ है, फिटमा लेख्नु भएको छ।
919 भन्नुभएको छ। भानु ढकालजीले एक फिटमा कति छ?
त्यो चाहिँ कन्भर्ट गर्नुपर्छ एकछिनमा, राइट हो कि है।
16,138 फिट है।
त्यो चाहिँ है हामीले चाहिँ अहिले मिटरमा भनिरहेछौँ।
ओके,
अनि
दीपक चलाउनेले कमेन्ट गर्नुभएको छ 4919 मिटर भन्नुभएको छ। त्यस्तै दिल्ली बुढाथोकीले 4919 त्यही भन्नुभएको छ।
दिल्ली बुढा सविताले पनि, सविता पोखरेल सायद कल पनि गर्नुभएको थियो होला,
रामबहादुर गुरु मगरजीले चाहिँ बी भन्नुभएको छ,
बी भन्नुभएको छ। सागर सुवेदीले अप्सन ए भन्नुभएको छ है।
पनि त्यही भन्नुभएको छ, 4919 अप्सन ए। बेगनास बेग थापाले भन्नुभएको छ 4919 भन्नुभएको छ।
त्यो चाहिँ मेन्सन गरिदिइहालौँ, उहाँ चाहिँ one of the top fan रहेछ है त्यहाँ, बिग एफएमको टप फ्यान भन्नुभएको छ, बेग थापा।
टप फ्यान बिग एफएमको है। ओके, धेरै खुसी लाग्यो
Thank you.
लागिरहेछ। अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुराकानी गरौँ है। हेलो नमस्कार हजुर, को बोल्नुभयो?
नमस्कार हजुर, म काउडाँडादेखि कुमार वस्त्र।
के भन्नुभयो?
काउडाँडादेखि कुमार वस्त्र।
गाउँ डाँडाबाट कुमार बास्तोला।
हजुर,
के छ कुमारजी खबर?
ठिकै छ।
के गर्नुहुन्छ हौ यहाँले?
अहिले जब गरेर आएको।
ए जब गरेर आउनु भएको, के जब गर्नुहुन्छ?
मैले प्लास्टिक सुजलको।
केल्ला कुमारजी आजको एन्सर के भन्नुहुन्छ हौ?
अप्सन ए नै हुन्छ होला।
अप्सन ए 19, 4919।
हजुर।
हस्, thank you, सुन्दै गर्नु होला है। हस्, धेरै धन्यवाद छ। त्यति बेला हामीसँग हुनुहुन्थ्यो कुमार बास्तोलाले कल गर्नुभएको थियो। तपाईँ पनि कल गर्नुहोला। 535 065 खुल्ला छ। हेलो नमस्कार हजुर, को बोल्नुभयो?
नमस्कार,
को बोल्नु हजुर?
पूर्णिमा सुवेदी,
पूर्णिमा सुवेदीजी हुनुहुन्छ। कहाँबाट हो पूर्णिमा?
काउखोलाबाट।
नमस्कार, म सफल है। अघि शङ्करसँग बोल्दै हुनुहुन्छ तपाईँ,
हजुर।
अहिले चाहिँ सफलसँग बोल्दै हुनुहुन्छ।
हजुर।
अनि पूर्णिमा, आजको प्रश्न थाहा छ हजुरलाई?
हजुर।
ल के होला त एन्सर भनिदिनुहोस् त।
एन्सर अप्सन ए।
हजुर, Option A.
हजुर।
ल thank you है।
हजुर।
ल छुट्यौँ है त।
ओके, हामीलाई
उहाँ हुनुहुन्थ्यो पूर्णिमा सुवेदी।
गाउँ खोलाबाट कल गर्नुभएको थियो। तपाईँ पनि कल गर्न सक्नुहुन्छ। 35 065 यहाँको लागि खुल्ला छ।
अर्को साथी हुनुहुन्छ। हेलो नमस्ते।
हेलो।
नमस्कार हजुर, नमस्कार।
हेलो, नमस्कार।
हजुरको नाम के पर्यो होला?
शिरीष बराल।
शिरीष बराल। कति वर्षको हुनुभयो तपाईँ?
म 9
9 वर्षको। कतिमा पढ्नुहुन्छ?
3।
3मा। ल आजको प्रश्न थाहा छ हजुरलाई? ल एन्सर के होला त्यसको भनिदिनुहोस् त।
Option A
Option A. ल
4919।
4919 भन्नुहुन्छ। ल शिरीष, हामीलाई सुन्दै गर्नु होला है। Thank you, धेरै धन्यवाद छ। त्यति बेला हामीसँग शिरीष बरालले कल गर्नुभएको थियो र 500 जित्न सक्नुहुन्छ सही एन्सर दिए बापत। अर्को साथी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरौँ।
हेलो नमस्ते।
नमस्ते दाजु।
नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, म काउनाबाट रिता आचार्य।
रिता आचार्य भन्नुभयो।
हजुर,
के छ रिताजी खबर?
ठिकै छ दाजु, अनि हजुरको भन्नु?
म पनि ठिक छु। सफल आचार्य, रिता आचार्य है।
कस्तो कस्तो मिलेको है।
सफल आचार्य बोल्दैछु रिता आचार्यसँग, क्या ठ्याक्कै मिलेछ भने। ल भन्नुहोस् त आजको प्रश्नको उत्तर के होला?
Option B.
Option B 4999
हजुर।
79।
है त। ल छुट्यौँ है त अहिले।
हस्, thank you, धेरै धन्यवाद छ। यति बेला हामीसँग रिता आचार्यले कल गर्नुभएको थियो।
हजुर, अर्को साथी हुनुहुन्छ सायद लाइनमा है।
कुरा गरौँ उहाँसँग,
हामीसँग टन्नै कमेन्ट्स पनि आइरहेको छ, कमेन्ट्स एकछिनमा पढ्छौँ हामी है।
एकछिनमा लिउँ है।
हेलो, नमस्ते।
नमस्कार हजुर,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
बगरबाट प्रकाश गौतम।
I'm here. म अहिले एकछिन आउँछु कि।
हेलो
हजुर,
हजुर, आवाजै आएन कि?
अहिले
नरिसाउनु न, डराउने तिमी।
काटिरहेको छ सर।
भन्नुहोस्, आजको एन्सर के भन्नुहुन्छ? के
म बगरबाट प्रकाश गौतम। आजको एन्सर चाहिँ अप्सन ए।
म त अझै हेर्ने।
प्रकाश चाहिँ अहिले छुट्टी राम्रोसँग केही पनि छैन है।
हस् सर।
ल, हजुरको एन्सर चाहिँ हामीले पायौँ है। खुसी लाग्यो कल गर्नुभयो, thank you very much.
म आउँछु अहिले।
तपाईँ कल गर्नु एकचोटि यहाँको लागि खुल्ला छ।
म आउँछु कि अब 8 बजी।
आजको लागि प्रश्न रहेको छ
ल प्रमिस, 8:20मा त्यहाँ आइपुग्छु तिम्रो अगाडि।
तिलिचो तालको उचाइ कति छ?
8:20मा आइपुग्छु कि।
अप्सन ए।
4919 र अप्सन बी 4999।
मलाई त्यस्तो गर्छ।
अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुराकानी गरौँ।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म लेखनाथबाट सञ्जय कुँवर।
सञ्जय कुँवर।
हजुर,
हजुर सञ्जयजी, कतिको सुन्नुहुन्छ बिग एफएम
एकदम मजाले सुन्छु।
है? सफललाई चिन्नुहुन्छ?
म चिन्छु नि, के अरे सफल चाहिँ पहिला अस्ट्रेलिया हो कि न्युजिल्यान्ड कहाँ अरे गएको थिएँ?
हजुर, न्युजिल्यान्ड गएको थियो है, अहिले चाहिँ नेपालमै छ सफल।
कति भयो नि आएको सफल?
सफल आएको चाहिँ अहिले ठ्याक्कै 2 हप्ता भयो।
ए, अब जाने नै हो सफल?
अब जाने नै हो, फेरि आइहाल्छु नि अर्को वर्ष।
ए
आज चाहिँ हाम्रो शङ्करसँग प्रोग्राम चलाउँ भनेर यसो बिग एफएमतिर।
हो चाहिँ ल, धेरै भयो देखिरहेको थिएँ क्या।
हजुर, ल खुसी लाग्यो कल गर्नुभयो। आजको प्रश्न थाहा छ हजुरलाई?
हजुर,
ल त्यसको उत्तर चाहिँ के होला?
त्यसको एन्सर के भन्नुहुन्छ? न्युजिल्यान्डको भाषा बोलिरहेको छौ क्या तिमी?
919 भनेपछि अप्सन ए होइन?
कति रे?
4919।
4919। ल
Option A.
हजुर,
Thank you Sanjay, हामीलाई सुन्दै गर्नु होला है।
हुन्छ ल, thank you.
यति बेला हामीसँग सञ्जय कुँवरले कल गर्नुभएको थियो। तिमीलाई चिन्ने एकजना साथी आउनुभयो क्या?
फाइनल्ली है, धेरै पछि। त उहाँ चाहिँ लाइक राम्रो लिसनर हो, अहिलेसम्म सुन्दै हुनुहुन्छ भनेपछि।
के भन्छ यो एकजना साथी ल्याउँ, त्यसपछि हामी फेसबुकतिर पनि जान्छौँ। हेलो, नमस्कार हजुर,
हजुर सर नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म क्रिया पोखराबाट नारायण सुनार बोल्दैछु। सुनार
नारायण सुनार। आजको प्रश्नको उत्तर के होला नारायणजी?
भन्नु न सर।
तिलिचो तालको उचाइ कति छ है? अप्सन ए 4919 र अप्सन बी 4999।
हेलो।
हेलो, हामीलाई सुन्दै हुनुहुन्छ तपाईँ?
कति भन्नुहुन्छ यहाँले एन्सर, ए कि बी?
हजुर सर, हजुर भन्नु।
हजुरको उत्तर के होला आजको प्रश्नको?
मेरो आजको प्रश्नको उत्तर option A 4900।
Option A.
हस्, thank you, सुन्दै गर्नु होला है।
Thank you.
र अब के कमेन्टहरू छ यहाँनिर हामीले लियौँ है त, र एकैछिनमा हामी फोन लिन्छौँ। कृष्णले पनि हामीले कमेन्ट गर्नुभएको छ, उहाँले सी लेभलबाट 4919 मिटर भन्नुभएको छ। प्रकाश खड्काले भन्नुभएको छ, सुमी कहाँ हुनुहुन्छ कि?
हामी कहाँ थियौँ? मैले नि हेर्दैछु विजय छेत्री। यहाँ
सुमी गुरुङ हाई डियर सर भन्नुभएको छ।
हेलो
त्यस्तै अर्को साथी हुनुहुन्छ बेग थापा, सुषमा है, विजय छेत्रीले मैले हेर्दैछु फुलबारीबाट भन्नुभएको छ।
सुषमा।
हो, फुलबारी नजिकबाटै हुनुहुनेछ उहाँ चाहिँ।
अर्को हुनुहुन्छ कुवेतबाट हेर्दैछु है भन्दै हुनुहुन्छ। अर्को बेग सरले फ्रम मलेसिया नमस्ते सम्पूर्णमा भन्दै हुनुहुन्छ
हो, हाम्रो पनि यहाँलाई धेरै धेरै नमस्ते छ,
है। कस्तो सुनिएको छ मलेसियामा? यसो फिडब्याक पनि दिनुहोस् है अनलाइन।
दिन सक्नुहुन्छ।
तर एकदम राम्रो सुनिन्छ, मैले पनि सुन्छु नि त न्युजिल्यान्डदेखि तिम्रो प्रोग्राम।
सही हो, सही हो, सही हो।
अनि
अर्को सुमी गुरुङ गौतमले भन्नुभएको छ, मैले पनि हेर्दैछु है सर भन्नुभएको छ। Thank you, धेरै धन्यवाद छ।
नमस्ते, म कतारबाट हेर्दैछु रे है शिशिर गुरुङले, र उहाँले आफ्नो एन्सर पनि टिपाउनु भएको छ।
अर्को आयो ल,
अनि को हुनुहुन्छ? रन्जी गुरुङ, के हो त्यो?
रन्जी गुरुङ के हो, क्रोम्जा, नमस्ते, म नमस्ते, the answer E 400 A 4009
क्रोम्जा 919 meter, 4919 meter, and I love listening to Big FM भन्नुभएको छ।
19 meter.
It's the only friend I have in the beautiful place रे। कहाँ हुनुहुन्छ हजुर?
Okay, धेरै खुसी लाग्यो है।
खुसी लाग्यो है, सुन्दै गर्नुहोस्
ल, त्यहाँ कहाँ हुनुहुन्छ हामीले एकचोटि ठाउँको नाम बताउनु होला है, कहाँबाट है।
हजुर। ल अनि अर्को हुनुहुन्छ सुमी गुरुङ गौतम, मैले पनि भैरवाबाट हेर्दैछु है शङ्कर सर रे।
हेलो,
ल हेर,
ओहो, thank you Sumi, धेरै धन्यवाद छ मलाई सम्झिनु भएकोमा है। सफल पनि सँगसँगै है।
म पनि छु है।
नमस्ते हजुर सम्पूर्णमा भन्दै हुनुहुन्छ बेग सरले फेरि है।
राणाले भन्नुभएको छ नमस्ते शङ्कर सर भन्नुभएको छ। नमस्ते, मेरो पनि यहाँलाई धेरै धेरै नमस्ते छ। अब यसो गरौँ, फोन लिउँ एकैछिन र हामीलाई कल गर्नु होला। 535 065 यहाँको लागि खुल्ला छ, तपाईँले जित्न सक्नुहुन्छ आज पनि 500 क्यास प्राइज। जसले हामीलाई सुनिराख्नु भएको छ कल गरेर आजको लागि सही एन्सर दिन सक्नुहुन्छ। र कल गर्ने साथीहरू मध्येबाट हामी आज 14औं साथी लियौँ है त यहाँनिर। हेलो नमस्कार हजुर, को बोल्नुभयो?
नमस्कार। नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो? हजुर नमस्ते, को बोल्नुभयो?
म स्याङ्जादेखि विशाल केसी।
ए विशालजी हुनुहुन्छ स्याङ्जाबाट। के छ विशालजी खबर?
हजुर ठिकै छ सर।
सब ठिक छ?
हजुर खानपिन भयो?
हाम्रो छैन खानपिन, अब एकछिनमा हुन्छ है।
ल ल, टन्न खानुपर्छ है।
ल टन्न खाएर अनि झिङरिङ्ग
होइन, मजासँग
मोटाउनुहोस् है,
मोटाउनु पर्छ।
मोटाउने नि, टन्न खाएर।
ल ल ल झिङरिङ्ग भने चाहिँ मजाले ड्याममा मोटाउने भने कि अब यहाँभन्दा कति मोटाउनु हो है, यो फेसबुकमा हेर्ने साथीहरूले थाहा पाउनुहुन्छ।
कहाँ जिङरिङ्ग त हुन्न सर। अँ, ड्याम्मै मोटाउने।
अब यहाँभन्दा धेरै मोटाउनु छैन मलाई, पुग्यो यहाँभन्दा।
योभन्दा पनि मोटायो भने चाहिँ।
अर्को कुन दाइ आउनुभयो अरे आज?
आज सफल है, सफलले कहिले पहिला बिगेम सुन्नुहुन्थ्यो 3-4 वर्ष अगाडिको कुरा
ए अह, सुनिएन सर।
सुनेन है, अब चाहिँ सुन्नु पऱ्यो हाम्रो सफल है।
हुन्छ, सफल सरले नि अब कार्यक्रम यसो यताउता।
हो चलाउनु पऱ्यो नि त होइन, यस्तो राम्रो मान्छे नचलाएर कहाँ हुन्छ।
हो त नि।
ल विशालजी आजको एन्सर के भन्नुहुन्छ?
हजुर, अप्सनै हो सर।
आज दिनभरि घरमै बस्यो?
हजुर।
दिनभरि घरमै बस्नुभयो?
अँ, पोखरातिर आइयो के सर।
त्यो पोखरा तपाईँलाई त्यो छोरेपाटनमा कसको हात समाएर हिँडे जस्तो
हो क्या सर, हात होइन,
के समाउनु भएको थियो?
आँखा छोपे जस्तो लाग्छ कि।
आँखा छोपे जस्तो लाग्छ। ल विशालजी धेरै खुसी लाग्यो, thank you, सुन्दै गर्नु होला है।
हजुर हुन्छ।
यति बेला हामीसँग विशाल केसीले कल गर्नुभएको थियो स्याङ्जाबाट, उहाँ चाहिँ आज पोखरा आउनु भएको थियो अरे, गफ दिनुभयो के भएको नि। अर्को साथी हुनुहुन्छ लाइनमा। ल नमस्कार हजुर, को बोल्नुभयो?
नमस्ते, म
म के त
हजुर।
को बोल्नुभयो तपाईँ?
हजुरको नाम?
सङ्कल्प सुवेदी।
के सुवेदी भन्नुभयो?
सङ्कल्प।
हो सङ्कल्प सुवेदीजी, तपाईँ कहाँबाट हो रे?
सङ्कल्प सुवेदी है।
म बाजापालनबाट।
बाजापाटनबाट है।
हजुर।
अनि अहिले के गरेर बस्नु भएको छ यो जाडोमा?
हजुर।
यो जाडोमा के गरेर बस्नु भएको छ अहिले चाहिँ?
यही प्रोग्राम सुनेर है।
ए यही प्रोग्राम सुन्नु भएको छ। ल सङ्कल्प आजको एन्सर के हो, के भन्न चाहनुहुन्छ?
Option A.
Thank you, धेरै धन्यवाद छ, सुन्दै गर्नु होला। यति बेला हामीसँग सङ्कल्प सुवेदीले कल गर्नुभयो।
अहिलेसम्म हामीसँग कतिजना कलर?
15जना साथीसँग हामी कुराकानी गऱ्यौँ, आजको लागि 16औं साथी हुनुहुन्छ, कुरा गरौँ।
15जना कलर हुनुहुन्छ है। अनि
सफल
हेलो नमस्ते।
नमस्ते।
को बोल्नुभयो हजुर?
प्रिया गुरुङ।
प्रिया गुरुङजी। कहाँबाट प्रियाजी?
0 किलोमिटरबाट।
0 किलोमिटरबाट। के गर्नुहुन्छ प्रिया?
म केही पनि गर्दैन।
केही गर्नु हुँदैन?
कस्तो मजा रहेछ त है, केही नगरी बस्न पाए आनन्दै हुन्थ्यो नि।
प्रिया अनि पढ्दै हुनुहुन्छ कि के छ? पढ्दै पनि हुनुहुन्न, केही पनि छैन होइन?
मात्रै हो कि।
अनि खानासाना खाइयो के गरियो?
नै छैन।
खाना पनि खानु भएको छैन है? भनेपछि जिन्दगीमा के गर्नुहुन्छ हजुरले? खाना खानु भएको छैन,
खाना खानु भएको छैन, केही गर्नुहुन्न है। तपाईँ र म त्यो चेन्ज गर्ने हो, तपाईँ मेरो जिन्दगी जिउनुहोस्, म तपाईँको जिन्दगी जिउँछु, हुन्छ?
ल हुन्छ।
त्यो पनि ए हुन्छ रे सफल।
हुन्छ। ल जेन्डर चाहिँ चेन्ज नगरौँ है, अरू कुरा चाहिँ चेन्ज गरौँ होला है त, लाइफ मात्रै चेन्ज गर्ने कि,
त्यति धेरै डर लाग्छ सफलले।
ल।
त्यति धेरै डिपमा चाहिँ नजाउँ होला होइन अहिले।
ओके ल प्रिया भन्नुहोस्, आजको एन्सर के भन्नुहुन्छ यहाँले?
म option A.
Option A. Thank you, सुन्दै गर्नु होला है। हामीसँग प्रियाजीले कल गर्नुभएको थियो यति बेला चाहिँ, तपाईँ कल गर्न सक्नुहुन्छ 535 0 यहाँको लागि खुल्ला छ। ल नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
ल हजुर, को बोल्नुभयो हजुर?
म दिपक राज अधिकारी, पोखरा लेखेर, पोखरा महानगरपालिका वार्ड नम्बर 33।
दिपक राज अधिकारी भन्नुभयो होइन?
हजुर।
33बाट बोल्दै हुनुहुन्छ।
हजुर।
ल अनि तपाईँकोतिर कतिको चिसो छ भनेर त के सोधौँ, एउटै त हो कुरा होइन?
यता ठिकै ठिकै छ, खासै चिसो छैन।
तपाईँकोतिर चिसो छैन, यो भएको चिसो चाहिँ यता पठाइदिनु भएको रहेछ, त्यही भएर तपाईँकोतिर तातो तातो भइरहेछ है।
खासै चिसो छैन सर, यसो मौसम अनुसार अब ल 16 डिग्री 17 डिग्री छ।
ल खासै चिसो छैन, 16 डिग्री 17 डिग्रीको बिचमा भइरहेछ त्यहाँनिर होइन?
हजुर सर।
ल भन्नुहोस् दिपकजी, आजको एन्सर के होला?
आजको option A.
Option A. Thank you, सुन्दै गर्नुहोला। यति बेला हामीसँग दिपक राज अधिकारीले कल गर्नुभएको थियो।
र आजको प्रश्न रहेको छ, तिलिचो तालको उचाइ कति छ? अप्सन ए 4000, 919 मिटर र अप्सन बी 4999 मिटर है। र तपाईँ हामीलाई यतिखेर फेसबुक लाइभ मार्फत पनि हेर्दै हुनुहुन्छ बिग एफएम पोखराको पेजबाट। तपाईँले सेयर गर्नुहोस् है, लाइभ सबैजनालाई पुर्याइदिनुहोस्।
त्यति गरे हामी धेरै आभारी हुन्छौँ।
रमाइलो एकदमै। त्यति गऱ्यो भने चाहिँ हामी के अरे धन्य हुन्छौँ।
होइन, यहाँ पनि धन्यवादको पात्र बन्नुहुन्छ।
हजुरलाई खानु पुग्छ अरे के, हजुरले भनेको चाहेको पुग्छ अरे क्या।
ओके, अर्को साथी लाइनमा। ल नमस्कार हजुर, को बोल्नुभयो?
हजुर नमस्ते, म सन्दीप छेत्री,
सन्दीपजी कहाँबाट हो?
लेखनाथबाट।
सन्दीप छेत्री भन्नुभयो होइन?
सन्दीप छेत्री हाम्रो
हजुर सन्दीप।
ओके, लेखनाथबाट।
हजुर,
ल सन्दीप, आजको एन्सर के भन्नुहुन्छ?
आजको एन्सर चाहिँ अप्सन ए नि।
Option A. Thank you, सुन्दै गर्नु होला है।
हजुर।
हस्, धेरै धन्यवाद छ। यहाँनिर थोरै कमेन्ट फटाफट लिइहालौँ।
हामी सुमन राणा, नमस्कार, नमस्ते शङ्कर सर भन्नुभएको छ, फर्काइसक्नु भयो है।
उहाँलाई मैले नमस्ते फेरि पनि।
अनि रन्जी गुरुङ, त्यो sorry forget to mention the location, I'm listening from Pokhara.
Ranjit Gurung ओ पोखराको फेरि कुन ठाउँबाट अब
पोखरादेखि नै, पोखराको कुन ठाउँदेखि फेरि पठाउनुहोस् है।
फेरि मेन्सन गर्नु होला है।
राम्रो आएको छ हजुर भन्नुभएको छ बेग सरले।
त्यस्तै उहाँले मलेसियाबाट हेर्नु भएको थियो, मैले पनि हेर्दैछु।
शेरबहादुर मलेसियाबाट सायद सुन्नु, अनलाइन सुन्नु भएको छ होला।
यो के हो, यो दादी भने चाहिँ के हो?
यो चाहिँ
यो साउदी भन्नुभएको रहेछ यहाँनिर है,
मैले पनि हेर्दै टाढीबाट सर, साउदीबाट भन्नुभएको रहेछ, साउदीबाट।
साउदीबाट, साउदी हो तलपट्टि।
हेलो दाजुहरू भन्नुहुन्छ अन्जुले है। हेलो अन्जु, अर्को साथी हो लाइनमा।
अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुराकानी गरौँ। फोनमा चाहिँ को हुनुहुन्छ? हेलो नमस्कार हजुर। नमस्कार, ठुलो बोल्नु पऱ्यो है।
नमस्कार,
को बोल्नुभयो?
म आर्यन छेत्री।
आर्यन छेत्री।
हजुर,
ओहो, आर्यन छेत्रीजी हुनुहुन्छ। कहाँबाट हो आर्यन?
म यहीँ अहिले पोखरा बगाले टोलबाट।
ए बगाले टोलबाट। के गर्नुहुन्छ यहाँले?
अहिले यत्तिकै बसी बसाइ नै छ।
ओहो, कस्तो गजब हो तपाईँको भोइस, यस्तै हो कि यो पुरै राति 10 बजेपछि हुन्थ्यो पहिला पहिला चाहिँ यो के भन्छ, यो रिचार्ज कम लाग्छ भनेर बोलिन्थ्यो होइन, त्यस्तै त्यस्तै महसुस आइरहेको छ मलाई चाहिँ।
अहिले पनि रिचार्ज कम लाग्छ हो कि लाग्दैन अहिले चाहिँ?
अहिले चाहिँ के छ भने मलाई थाहा भएन आजकल।
अहिले तपाईँलाई आवश्यक छैन होइन।
ल आर्यनजी भन्नुहोस्, आजको एन्सर के भन्नुहुन्छ?
आजको अप्सन ए नै हो।
अप्सन ए। Thank you, सुन्दै गर्नु होला है।
ल।
ल धेरै धन्यवाद। यति बेला हामीसँग आर्यन छेत्रीले कल गर्नुभएको थियो, बगाले टोलबाट कल गर्नुभएको थियो। तपाईँ पनि कल गर्न सक्नुहुन्छ। 535 065 यहाँको लागि
र आजको प्रश्न, तिलिचो तालको उचाइ कति छ है?
खुल्ला रहेको छ।
अप्सन ए 4919 मिटर र अप्सन बी 4999 मिटर। हामी कमेन्ट पढ्छौँ।
थोरै लिइहालौँ।
अन्जु दाहाल हेलो दाजुहरू भन्नुभएको छ। सुशील छेत्री जोइन रे है। अन्जु दाहाल लाइभबाट पठाउने कोही चाहिँ रेस्पोन्स हुन्छ कि नाइ एन्सर रे? सबै रेस्पोन्स हुन्छ नि है।
अहिले लाइभबाट चाहिँ भने तपाईँले कल गर्न सक्नुहुन्छ है। 535 065, तपाईँ नेपालभित्र नेपाल बाहिरबाट कल गर्न सक्नुहुन्छ।
फ्रम गैरापाटन पोखरा रे। ए उहाँले
ल गैरपाटनबाट हेर्दै हुनुहुनेछ, नजिकै छ नि गैरपाटन भने।
रान्जीले है। निशा सुनार जोइन रे। हेलो निशा, ऊ फेरि एकछिनमा एफएम आइपुग्दैला है हाम्रै निशा।
ल कल गर्न सक्नुहुन्छ। 535 065 यहाँको लागि खुला रहेको छ। बिग एफएम 101.2 मेगाहर्ज सुन्दै हुनुहुन्छ। आजको लागि प्रश्न हामीले सोधिरहेका छौँ
तिलिचो तालको उचाइ कति छ? अप्सन ए 4919 मिटर र अप्सन बी 4999 मिटर।
र एकजना साथीले आज पनि प्राप्त गर्नुहुन्छ रु 500 क्यास प्राइज। हेलो नमस्कार हजुर, को बोल्नुभयो?
प्रदीप बस्नेत।
प्रदीप बसेल।
हजुर,
प्रदीप बस्याल कि बसेल?
बस्नेत,
बस्यो होला।
बसेल। कहाँबाट प्रदीपजी?
लेक साइडबाट।
लेक साइडबाट। के गर्नुहुन्छ यहाँले?
वेटर।
ए ल, काम चलिरहेछ,
हजुर,
ठिक छ। ल धेरै खुसी लाग्यो तपाईँको आफ्नो त्यो फुर्सद मिलाएर हामीलाई कल गर्नुभयो। ल प्रदीप, आजको एन्सर के भन्नुहुन्छ?
Option A sir.
Option A 4919।
हजुर।
Thank you, सुन्दै गर्नु होला है। हस्, धेरै धन्यवाद छ। यति बेला हामीसँग प्रदीप बसेलजीले कल गर्नुभएको थियो, लेक साइडबाट कल गर्नुभयो। तपाईँ पनि कल गर्न सक्नुहुन्छ। 5 यहाँको लागि खुल्ला रहेको छ।
र अहिलेसम्म चाहिँ 20 जना साथीहरूले कल गरिसक्नु भएको छ र हामीलाई टन्नै साथीहरूले हेर्दै हुनुहुन्छ।
अबको लागि 21औँ साथी हामी अनेरमा ल्याउँ। हेलो नमस्कार हजुर, धन्यवाद छ धेरै धेरै। उहाँको फोन चाहिँ काटेको छ है। तपाईँ पनि कल गर्न सक्नुहुन्छ। 535 065 यहाँको लागि खुला रहेको छ। अनि सफल के छ आज जाडो भइरहेछ?
आज
प्रायः तिमी जाडोमा यो के गर्छौ?
प्रायः जाडोमा के गर्छु, आगो ताप्छु। आगो ताप्न पायो भने चाहिँ, नत्र भने चाहिँ ब्ल्याङ्केटभित्र बसेर फोन चलाउने, सुत्ने, त्यही त हो।
हामी दिनमा चाहिँ यो प्राय बढी यो फोनै हुन्छ। कति कति घन्टा चलाउँछु फोन?
म चाहिँ प्रायः फोन नै चलाइरहेको हुन्छु। अब चाहिँ अलिक कम गर्ने विचार गरिरहेको छु,
होइन, विचार मात्रै गर्ने हो, तर फोन कम गर्न चाहिँ गाह्रै छ।
तर गाह्रै छ फेरि है। अब अनलाइन सुन्नु पऱ्यो बिग एफएम, अनि फेरि त्यसको लागि पनि फोन नै चाहिन्छ हेर होइन।
सुन्न सक्नुहुन्छ। र हामी अर्को एउटा कुरा पनि यहाँलाई जानकारी गराउँ, हामी 24 घन्टा अनलाइनमा तपाईँले सुन्न सक्नुहुन्छ मजाले है।
आज भर्खरै शङ्करले एकदमै धेरै मेहनत गरेर प्रिपेरेसन गरेर है तपाईँहरूको लागि चाहिँ एकदमै एकदमै रमाइलो रमाइलो गीतहरू चाहिँ चुज गर्नुभएको छ।
ल, जसले हामीले हेर्नु भएको छ साथीहरू बाहिरबाट हुनुहुन्छ भने चाहिँ यहाँले हामीलाई फेसबुकमा मजाले हेर्न, फेसबुकमा हेर्न सक्नुभयो, लाइभ अनलाइनमा सुन्न सक्नुहुन्छ।
अनलाइनमा चाहिँ सुन्न सक्नुहुन्छ।
हेलो, नमस्कार हजुर,
हजुर नमस्ते,
को बोल्नुभयो?
म अन्जु दाहाल। अघि लाइभमा पनि मेसेज गरिरहेको
अन्जु दाहालजी। ए, म्यासेज गरिराख्नु भएको छ अन्जु दाहालजी।
हजुरले म्यासेज पठाउनु भएको थियो।
लाइभबाट पठाउने हो चाहिँ रेस्पोन्स हुन्छ कि नै भन्नुभएको थियो, कल गर्नुभयो, धेरै खुसी लाग्यो। हामीले रेडियोमा सुन्दै हुनुहुन्छ,
हजुर, रेडियोमा होइन,
कहाँ भेट्दै हुनुहुन्छ यहाँले? कहाँबाट हो अन्जुजी?
म मालेपाटनबाट।
मालेपाटनबाट। के गर्नुहुन्छ?
के गर्दैछु भन्दा नि बिएलएलबीको इन्ट्रान्स दिएर बसेको,
के को एन्ट्रान्स दिनुभएको रे?
लको।
ए, लको एन्ट्रान्स। एउटा कुरा भनौँ, हाम्रो सफलले पनि पहिला ल पढेको होइन,
मैले ल पढ्दा पढ्दै छोडेर अनि म चाहिँ न्युजिल्यान्ड गएको, 1 इयर जति पढेँ।
नसकेर।
नसकेर चाहिँ होइन है, यो कस्तो हुन्छ भन्दाखेरि एउटा यो करियरको कुराहरूमा चाहिँ पहिले सेलेक्सन त्यो हुन्छ नि, के राइट हो के रङ हो थाहा हुँदैन कहिलेकाहीँ। अनि त्यस्तै हो, पहिला चाहिँ ल पढ्नु मन लाग्यो, अनि फेरि होइन ल चाहिँ मेरो लागि होइन जस्तो लाग्यो, अनि मैले चेन्ज गरेँ। विचार गर्नु चाहिँ रे कि।
होइन, मेरो त एम हो।
तपाईँको एम है, ल यो त्यो तपाईँको सपना पुरा होस्, हाम्रो शुभकामना छ।
ए ल,
अन्जुजी कहाँ पढ्दै हुनुहुन्छ? भनेको कुनमा एन्ट्रान्स दिएपछि पढ्नुपर्छ कसो हो?
I think पोखरामा चाहिँ त्यही पिएनमा मात्रै छ होला,
पिएनमा हो, पिएनसी?
सिनियर दाइहरूले पढाउनुहुन्थ्यो।
बिएलएलबी छ नि त, त्यही नै होला जस्तो लाग्यो।
हजुर
ल अन्जु, धेरै खुसी लाग्यो है।
ल, best of luck for your exam है, एन्ट्रान्स एक्जाम.
हजुर।
कहिले आउँछ रिजल्ट चाहिँ?
फोन राख्ने हो कि एन्सर भन्ने हो मैले?
ल एन्सर भन्नुहोस्, एन्सर भन्नुहोस् ल त्यसमै।
अप्सन ए, मैले कमेन्टमा पनि त्यही गरिरहेको थिएँ, फर्स्टमै कमेन्ट गरिरहेको थिएँ मैले।
हस्, thank you, धेरै धन्यवाद छ अन्जु। ल हामीलाई हेर्दै गर्नु होला, सुन्दै गर्नु होला है।
Thank you so much.
हस्, धेरै धन्यवाद छ। यति बेला हामीसँग अन्जु दाहालले कल गर्नुभएको थियो र तपाईँ पनि कल गर्न सक्नुहुन्छ 535 065 यहाँको लागि खुल्ला रहेको। र अब केही साथीहरूले कमेन्ट गर्नुभएको छ।
Hey, I am from Birauta Marg रे, भण्डारी कान्छी रे है, भण्डारी कान्छीले कमेन्ट गर्नुभएको रहेछ। कल गर्नुहोस् हामीलाई है। हामीसँग कति टाइम छ अब?
7:50 गयो, अब 5 मिनट छ जम्मा है। यो बिचमा हामी जे गर्न सक्छौँ सक्छौँ। हेलो, नमस्कार हजुर, को बोल्नुभयो? सञ्जय के भन्नुभयो? ए, शम्भु शरण सापकोटा घारीपाटनबाट। अनि शम्भुले के गर्नुहुन्छ? ए, बसी बसाइ छ, रेडियो सुन्ने। ल, तपाईँको साउन्ड एकदमै सानो छ है, एन्सर भनिदिइहाल्नुहोस् ल।
एन्सर भन्दै हाल्नुहोस्।
Thank you, सुन्दै गर्नु होला है। ल, धेरै धन्यवाद छ। यति बेला हामीसँग शम्भु शरणजी हुनुहुन्थ्यो, हामीलाई बिरौटाबाट कल गर्नु भएन, उहाँले घारीपाटनबाट कल गर्नु, अलि टाढाबाट है।
गाडी पाटनबाट गर्नुभएको थियो, अलि टाढा, नजिक नजिक अलि टाढा। अर्को साथी लाइनमा हो। अब चाहिँ लाइक अन्तिम अन्तिमतिर छौँ होइन हामी। बाँकी रहेको कमेन्ट पढौँ है। प्रदीप पौडेलले आफ्नो एन्सर लेख्नु भएको छ 4919 मिटर भनेर।
आजको लागि तालको उचाइ कति छ? 4919 मिटर र 4999 मिटर हो। तपाईँलाई कुन सही जस्तो लाग्छ हामीलाई कल गर्न सक्नुहुन्छ 535 065। र आजको लागि टोटल साथीहरू हुनुहुन्छ 22 जना साथीहरू। एड बाँकी छ होला, हामी अब कार्यक्रमबाट जानुपर्ने बेला भइसकेको छ। आजको लागि कल गर्ने साथीहरू हुनुहुन्थ्यो।
देवबहादुर मगर, राजेश खड्का, हिमलाल सुवेदी, विशाल रिमाल, रुकमणी ढुङ्गाना, शिव मगर, यसै गरी सविता पोखरेल, कुमार बास्तोला, पूर्णिमा सुवेदी, के हो यो शिरीष बराल हो। त्यस पछाडि अर्को हुनुहुन्थ्यो रिता आचार्य, प्रकाश गौतम, सञ्जय कुमार हुनुहुन्थ्यो, नारायण सुनार हुनुहुन्थ्यो, विशाल केसी हुनुहुन्थ्यो, सङ्कल्प सुवेदी, प्रिया गुरुङ, दीपक राज अधिकारी हुनुहुन्थ्यो। यसै गरी सन्दीप छेत्री हुनुहुन्थ्यो, आर्यन छेत्री हुनुहुन्थ्यो, प्रदीप बसेल हुनुहुन्थ्यो, अन्जु दाहाल हुनुहुन्थ्यो र शम्भु शरण हुनुहुन्थ्यो। अन्तिम कल लिँदैनौँ है, के गर्छौँ?
ओके, ल अब चाहिँ कल मेबी नलिउँ है। र आज 22 जना साथी मध्येबाट हामीले सही एन्सर दिने साथीहरू मध्येबाट पनि हामीले एकजना साथीलाई चुज गर्नुपर्छ। र यो कमेन्ट के हो यो?
Ranji गुरुङले भन्नुहुन्छ, "A humble request, will it be possible to share the cell number in English as well, so that it will be easy for people like us to get the number and make a call?" ए, सायद उहाँले चाहिँ नेपाली राम्रोसँग बुझ्नु लाइक, हजुर, सरी है, त्यसको लागि चाहिँ हामीलाई अब नेपालीमै सजिलो हुन्छ जस्तो लागेर हामीले नेपालीमा भनिरहेको थियौँ।
ए गजब, 535065 है, जिरो एकदम।
अब नेक्स्ट टाइम चाहिँ हामी इङ्ग्लिसमा पनि भन्छौँ।
तपाईँको यो सुझावको लागि धन्यवाद छ,
धेरै धेरै धन्यवाद है रन्जीजी।
तपाईँको कमेन्टको लागि धन्यवाद छ। आरजे ले भन्नुभएको छ, दर्शन दाई खाना भयो, सफल दाई पोखरामा भएको।
साउथ एसियन गेम हेरेर जाने होला नि? अफकोर्स, यहाँ हेर्ने हो, सँगै हेरौँला है सबै मिलेर।
एकदम हाम्रो यो प्राउड आजबाट पोखरातिर पनि सुरु भइरहेछ क्यारे होइन?
हजुर, अब जानुपर्छ है।
र आजको लागि एकजना साथीलाई हामी विनर चुज गरौँ। हाम्रो त्यसको लागि चाहिँ हाम्रो लक्की नम्बर छान्नको लागि हाम्रो सुशीललाई अनुरोध गरौँ। एउटा नम्बर 1देखि 22सम्म, 1देखि 22सम्म कति नम्बर
उसले चाहिँ डिसाइड गर्दैछ है कुन चाहिँ नम्बर चुज गर्ने भनेर। तपाईँ नम्बर भन्नुहोस् है, कति भन्नुभयो?
कति हो? देखेन।
देखेन।
14। ओके, नम्बरको साथी विशाल केसी।
14।
ओके,
विशाल केसी हुनुहुन्छ र उहाँको अप्सन एन्सर चाहिँ रहेको थियो
अप्सन ए। आजको लागि सही अप्सन पनि अप्सन ए नै हो।
अप्सन ए नै हो र उहाँ चाहिँ विनर हुनुभएको छ।
तिलिचो तालको उचाइ चाहिँ 4919 मिटर रहेको छ।
मिटर छ है,
400 ए 4919।
4919 मिटर है। र जति पनि साथीहरूले अप्सन बी भन्नुभयो, तपाईँहरूले चाहिँ अलिकति फेरि पढ्नु पऱ्यो है रे के
यहाँलाई जानकारी पनि भयो अबदेखि।
जानकारी भयो, एउटा ठुलो जानकारी दियो। अब
ओके, ल धेरै धन्यवाद छ। आजको लागि कल गर्ने साथीहरू यहाँहरू सबैलाई धन्यवाद, जसले फेसबुकमा कमेन्ट गर्नुभयो, हेर्नुभयो है। र उहाँलाई विशालजीलाई एकचोटि ताली बजाउँ हाम्रो तर्फबाट। ल धेरै धन्यवाद छ। र भोलि फेरि भेटौँला, भोलि मङ्गलबार होइन, ट्युसडे,
भोलि मङ्गलबार, हजुर, भोलि मङ्गलबार के छ भोलि त्यसो?
भोलि फेरि भेटौँला साँझ 7 बजे। आजको यस कार्यक्रमबाट चाहिँ जानुपर्ने बेला भइसक्यो। र सफल र म शङ्कर बिदा माग्छु। र फेसबुकमा हेरिराख्नु भएको साथीहरू यहाँहरू सबैलाई धन्यवाद छ। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला र मेरो नमस्कार। Thank you, धेरै धन्यवाद छ। Bye bye.
Hello.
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 Big FM unique छ।